It's me Biraj र फेरि आज म नयाँ टपिक लिएर आइसकेको छु र आज हाम्रो टपिक रहेको छ युरिन फर्मेसन। लास्टको भिडियोहरूबाट तपाईँले अबसम्म थाहा पाइसक्नुभयो कि युरिन फर्मेसन हाम्रो नेफ्रोनले गर्छ भनेर र नेफ्रोनको पोजिसन पनि थाहा पाइसक्नुभयो किडनीमा। र यसको साथसाथै तपाईँले एक्सक्रेटरी सिस्टम अन्तर्गतको किडनीको एनाटोमिकल र ग्रस स्ट्रक्चरको बारेमा पनि वेल नोन भइसक्नुभयो मेरो प्रिभियस भिडियोहरू हेरेर। So let's enter into urine formation. It's one of the most important topic in the excretory system. र युरिन फर्मेसनमा मेजर तिनवटा प्रोसेसहरू इन्भल्भ भएका हुन्छन्। एउटा प्रोसेसको नाम हो अल्ट्रा फिल्ट्रेसन भन्छ, यो एकदमै मेजर प्रोसेस हो। र त्यसपछिको प्रोसेस हुन्छ ट्युबुलर रिएब्जर्प्सन। मैले लेखेको कुरा साथै पनि गर्नुहोला, इम्पोर्टेन्टहरू हुन्छ। र अर्को प्रोसेसको नाम हुन्छ ट्युबुलर सेक्रेसन। यी तिनवटा प्रोसेसलाई अर्डरमा मिलाएर लेख्नु मात्रै पनि एकचोटि सोधिसकेको छ। So be careful among this process. So हामीले युरिन फर्मेसनको यो तिनवटा प्रोसेसहरूको बारेमा जानुभन्दा अगाडि म अल्ट्रा फिल्ट्रेसनको बारेमा केही कुरा भन्छु। यो अल्ट्रा फिल्ट्रेसन भनेको कोलोइडको तपाईँलाई थाहा छ होला, सोलुसन, कोलोइड र सस्पेन्सन भनेर। हाम्रो ब्लड is a colloid भनेर थाहा छ होला तपाईँलाई। ब्लड कोलोइड अन्तर्गत पर्दछ। Blood is not a true solution. 10को power -7 सेन्टिमिटरदेखि 10को power -5 सेन्टिमिटरसम्म ब्लड सेल्सहरूको रेन्ज पर्दछ। त्यसैले ब्लड कोलोइड हो र कोलोइडको प्युरिफिकेसन गर्ने मेथड हो ultrafiltration. That's why ultrafiltration is the method of purification of blood र ultrafiltration is a method of purification of colloid भनेर थाहा पाउनुभयो। ब्लड is a colloid भनेपछि अल्ट्राफिल्ट्रेसन पनि ब्लडसँग रिलेटेड रहेछ भनेर थाहा पाउनुभयो। ट्युबुलर रिएब्जर्प्सन भनेको के र ट्युबुलर सेक्रेसन भनेको के, अब हामी भिडियोबाट थाहा पाउनेछौँ। Let's enter. यहाँ मैले बनाएको छु नेफ्रोनको डायग्राम। यो एब्डोमिनल एओर्टाको ब्रान्च आएको छ बोमेन्स क्याप्सुलमा बस्नको लागि ग्लोमेरुलस, जसलाई एफेरेन्ट आर्ट्रियोल भनियो। र यहाँबाट आएको ब्लड प्युरिफिकेसनबाट फिल्ट्रेटमा गइसकेपछि बाँकी रहेको इफरेन्ट आर्ट्रियोलबाट भासा रेक्टा हुँदै बाहिरतिर जान्छ। र बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यहाँबाट ब्लड आइरहेको छ एफरेन्ट आर्ट्रियोलमा। ब्लडमा ब्लड सेल्सहरू हुन्छ। ब्लडमा ब्लड सेल्स 45% हुन्छ भनेको ब्लड सेल्समा पर्ने आरबिसी, डब्लुबिसी र प्लेटिलेट्स भने 55% प्लाज्मा हुन्छ। प्लाज्मामा 90% वाटर हुन्छ र 10% प्लाज्मा प्रोटिन्सहरू हुने गर्छ। हो, यो सबै कुरा भनेको ब्लडको कन्स्टिट्युन्ट्सहरू हो। यहाँबाट आएको यो एफेरेन्ट आर्ट्रियलमा आएको यो ब्लड, यो ब्लड मध्येको आरबिसी, डब्लुबिसी र प्लेटलेट्स यहाँ ग्लोमेरुलसबाट छानिएर पिसिटीमा जाँदैन। यो पिसिटी हो, it goes towards the efferent arteriole. र बाँकी रह्यो यो 10% प्लाज्मा प्रोटिन्स अर्थात् आल्बुमिन, ग्लोबुलिन, फाइब्रिनोजिन, यिनीहरू पनि इफरेन्ट आर्ट्रियोलमा जान्छ, अर्थात् they are not filtrated through glomerulus भन्छ। ग्लोमेरुलसबाट छानिनुको मेन कारण भनेको podocyte cells present in the visceral layer of Bowman's capsule, तपाईँलाई थाहा भइसकेको छ पोडोसाइट सेल्स। सो यहाँबाट आएको ब्लडको ब्लड सेल्सहरू र प्लाज्मा प्रोटिन्सहरू यतापट्टि जान्छ। खालि यहाँबाट 90% वाटरहरूमध्ये अन्नेसेसरी वाटर र इलेक्ट्रोलाइट्सहरू छानिएर पिसिटीमा जान्छ। र यहाँनिर एफेरेन्ट आर्ट्रियलको डायमिटर ठुलो छ, इफरेन्ट आर्ट्रियलको डायमिटर सानो छ। त्यसैले गर्दाखेरि यहाँबाट जति एमाउन्ट अफ ब्लड आयो त्यो ब्लड एकैचोटि इफरेन्ट आर्ट्रियलबाट पास हुन सक्दैन। अर्थात् यहाँबाट 200 ml blood, 200 ml blood एक मिनटमा आइरहेको छ भने यहाँबाट 200 ml of blood एकै मिनटमा पास हुन सक्दैन। अर्थात् एक मिनटको अन्तरालमा अथवा कुनै समयमा यहाँनिर ब्लड जम्मा भएको हुन्छ। यो भनेको ग्लोमेरुलस र यही ब्लड जम्मा भएर ग्लोमेरुलसमा एक खालको प्रेसर देखा पर्छ। त्यो प्रेसरलाई हाइड्रोस्ट्याटिक प्रेसर पनि भनेर भनिन्छ। हाइड्रोस्ट्याटिक प्रेसर, अझ यसलाई ब्रिफमा भन्ने हो भने ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर भनिन्छ। Glomerular hydrostatic pressure, CR, glomerular हाइड्रोस्ट्याटिक प्रेसर भन्छ, हाइड्रोस्ट्याटिक प्रेसर। यो प्रेसर अराइज हुनुको एउटै मात्रै कारण भनेको larger diameter of afferent arteriole and smaller diameter of efferent arteriole र यसको भ्यालु भनेको 70 mm अफ मर्करी भन्छ, 70 mm अफ मर्करी। अर्थात् यो ठुलो डायमिटरको र यो सानो डायमिटर हुँदाखेरि यति प्रेसर डेभलप हुनुपर्छ ब्लडको कारणले गर्दाखेरि र यो प्रेसर डाउनवार्डतिर लागेको हुन्छ। अर्थात् फिल्टर भएर हाम्रो ब्लड पिसिटीमा जानको लागि यो प्रेसर एकदमै महत्त्वपूर्ण हुन्छ। तर रह्यो कुरा के त भन्दाखेरि यहाँनिर प्लाज्मा प्रोटिन्सहरू पनि हुन्छ। प्लाज्मा प्रोटिन्सहरूले यहाँबाट वाटरलाई यतापट्टि छिर्न दिँदैन, यहाँ तल पिसिटीमा जान दिँदैन। यहाँनिर भएको plasma protein resist the filtration of blood into the PCT र त्यो प्रेसर भनेको अपवार्ड डाइरेक्सनमा लाग्छ, किनभने त्यो रेसिस्ट गर्छ र त्यो रेसिस्ट गर्ने प्रेसरको नाम हो blood colloidal osmotic pressure, blood colloidal osmotic pressure। र ब्लड कोलोइडियल ओस्मोटिक प्रेसरको भ्यालु हुन्छ 30 mm अफ Hg, ठिक छ। किनभने प्लाज्मा प्रोटिन्सहरू आएर यहाँनिर बसेका हुन्छन्। प्लाज्मा प्रोटिन्सहरूले गर्दाखेरि वाटरहरू एकैचोटि तल फिल्ट्रेटमा जान सक्दैनन्, फिल्ट्रेट भएर जान सक्दैनन्। त्यही कारणले त्यो अपवार्डतिर लाग्छ, त्यो प्रेसर रेसिस्ट गर्छ त्यसको फिल्ट्रेसन प्रोसेसमा र त्यो प्रेसर हुन्छ blood colloidal osmotic pressure and it is taken as negative as it resist the process of filtration। त्यसपछि अर्को प्रेसर यसरी नै लागेको हुन्छ, त्यो प्रेसरको नाम हो क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर भन्छ, क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर। अर्थात् यो भनेको चाहिँ के त भन्दाखेरि क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर के कारणले अराइज हुन्छ त भन्दाखेरि यहाँबाट छानिसकेको फिल्ट्रेट यहाँ गएर बोमेन्स क्याप्सुलमा बस्छ। यहाँनिर यसरी फिल्ट्रेटमा यसरी छानिएको फिल्ट्रेटहरू बस्दाखेरि यहाँबाट अरू फिल्टर भएर वाटर आउनको लागि रेसिस्ट गर्छ। अर्थात् यो प्रेसर पनि अब अपवार्ड डाइरेक्सनमा लाग्छ, because the filtrate pass through the glomerulus in the Bowman's capsule resist the process of filtration of further filtrate and that pressure is called capsular hydrostatic pressure र यसको भ्यालु रहेको हुन्छ 20 to 25 mm of Hg र यो पनि नेगेटिभ, किनभने यसले रेसिस्ट गर्छ। त्यसैले 70 mm of Hg downward लाग्छ। ब्लड कोलोइडल ओस्मोटिक प्रेसर भनेको प्लाज्मा प्रोटिन्सले रेसिस्ट गर्छ यसको फिल्ट्रेसनमा, त्यसैले यसलाई अपवार्डतिर मानेको। क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर फिल्ट्रेट भएर आएर बसेको बोमेन्स क्याप्सुलमा बसेको फिल्ट्रेटले अरू फिल्ट्रेसन प्रोसेसमा असर पार्छ र पनि माथितिर लागेको हुन्छ। त्यसैले it is also taken as negative and its value is 20 to 25 mm of mercury। That's why net filtration pressure is भनौँ भने net filtration pressure is equal to 70 minus 30 minus 20 to 25 mm of Hg and it is equal to 15 to 20 mm of mercury. So यो 15 to 20 mm of mercury यति प्रेसरले गर्दाखेरि यहाँबाट आएको फिल्ट्रेट पिसिटीमा जानको लागि रेस्पोन्सिबल रहेछ। So which of the following pressure is responsible for the process of filtration to get the filtrate into PCT भनौँ भने it is 15 to 20 mm of Hg and that pressure is called net filtration pressure भन्छ। सो अल्ट्रा फिल्ट्रेसन भनेको ठ्याक्कै यही प्रोसेसको पुरा नाम हो। अल्ट्रा फिल्ट्रेसन प्रोसेसमा यही कुराहरू डिस्कस गरिन्छ। Larger diameter of afferent arteriole, smaller diameter of efferent arteriole, त्यसको कारणले गर्दाखेरि प्रेसर क्रिएट हुन्छ which value is 70 mm of Hg। ब्लडमा प्लाज्मा प्रोटिन्सहरू पनि हुन्छ, त्यो प्लाज्मा प्रोटिन्सले अरू फिल्ट्रेटलाई पिसिटीभित्र आउन दिँदैन र त्यो प्रेसरको नाम blood colloidal osmotic pressure, its value is -30 mm of Hg। Similarly यहाँबाट छानिसकेको फिल्ट्रेट यहाँ बोमेन्स क्याप्सुलमा आएर बस्छ र फर्दर फिल्ट्रेसनमा असर गर्छ, रेसिस्ट गर्छ र त्यो प्रेसरको नाम हो क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर। क्याप्सुलर किन? किनभने बोमेन्स क्याप्सुलमा आएर बसेको छ त्यसैले। र its value is -20 to 25 mm of Hg। र जुन प्रेसर, जुन त्यो नेट प्रेसर जसले यहाँ आएको फिल्ट्रेटलाई पिसिटीभित्र लान्छ, त्यो प्रेसरको भ्यालु रहेको छ 15 to 20 mm of Hg। So ultrafiltration is discussed। र यसरी आएको ब्लडका कन्स्टिट्युन्ट्सहरू केही केही छानिएर अन्नेसरी इलेक्ट्रोलाइट्स र आयन्सहरू पिसिटीभित्र गए फिल्ट्रेट भएर युरिनको लागि र ब्लड सेल्स र प्लाज्मा प्रोटिन्सहरू इफरेन्ट आर्ट्रियलमा गएर बडी प्लाज्मामा गएर बस्छन्। र यसरी यो यहाँबाट आएको कुनै अपवार्ड र कुनै डाउनवर्ड प्रेसरहरू हेरिराख्नु भएको छ। ब्लड कोलोइडल ओस्मोटिक प्रेसर भनेको अपवार्डतिर लाग्छ, क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर अपवार्ड लाग्छ, ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर डाउनवर्ड लाग्छ र नेट फिल्ट्रेसन प्रेसर रहेको छ 15 to 20 mm of Hg। यही प्रेसरले गर्दाखेरि यहाँबाट अन्नेसरी आयोन्सहरू जुन हाम्रो बडीबाट एक्सक्रेट हुनुपर्ने छ, त्यो पिसिटीमा गएर बस्यो। र यहाँनिर मेजर रोल भनेको पोडोसाइट सेल्सले गर्छ, जसले फिल्ट्रेसन स्लिटको जस्तो काम गर्छ र यसले फिल्ट्रेसनमा हेल्प गरेको हुन्छ। यसै कारणले गर्दाखेरि नै सबै बडी सेल्सहरू, ब्लड सेल्स र प्लाज्मा प्रोटिन्सहरू यहाँबाट नछानिएका हुन्। So podocyte cells plays a major role present in the visceral layer of the Bowman's capsule. So please यसलाई सार्नुहोस् एकचोटि। त्यसपछि अब हामी ट्युबुलर रिएब्जर्प्सनको बारेमा सुरु गर्छौँ। So let's start tubular reabsorption. Tubular reabsorption भनेको आफै नाममै यसको सबै कुरा हुन्छ। रिएब्जर्प्सन भनेको फिल्टरमा गइसकेको कुरा अथवा पिसिटी, डिसिटी, लुप अफ हेन्ले अथवा नेफ्रोनको डिफ्रेन्ट पार्ट्सहरूमा गइसकेका कुराहरू यदि हाम्रो बडीलाई चाहिने भयो भने त्यसलाई रिएब्जर्ब गरेर बडीमा लाने प्रोसेस हो, कुनै पनि ठुलो प्रोसेस होइन। ट्युबुलर भनेको यही renal tubules, PCT, DCT, loop of Henle, connecting डक्टको कुराहरू गरेको ट्युबुलर भनेको। सो कुनै कुनै बुकमा सिलेक्टिभ रिएब्जर्प्सन पनि लेखेको होला। It's not a very big matter. So tubular reabsorption भनेको के त भन्दाखेरि हाम्रो यहाँबाट अघि छानिने क्रममा अत्याधिक धेरै मात्रामा माने वाटर, आयोन्स, नेसेसरी आयोन्सहरू अनि necessary ions, vitamins, amino acids, glucose यसरी आएको हुनसक्छ र यो हाम्रो बडीलाई चाहिन्छ। र यो यदि हाम्रो फिल्ट्रेटमा गएको छ भने हाम्रो यो फिल्ट्रेटबाट हाम्रो बडीमा ल्याउनु पर्ने हुन्छ र यही प्रोसेसलाई भन्छ ट्युबुलर रिएब्जर्प्सन। तर जान्नुपर्ने कुरा के हो त भन्दाखेरि पिसिटीमा के के रिएब्जर्ब हुन्छ, डिसिटीमा के के रिएब्जर्ब हुन्छ, लुप अफ हेन्लेमा के हुन्छ भन्ने कुरामा रहन्छ। यदि हाम्रो पानीहरू म्याक्सिमम यतापट्टि गयो, हाम्रो बडीमा एकदमै डिहाइड्रेसन भयो भने हाम्रो बडी मेकानिजमले के गर्छ त होमियोस्टेसिस मेन्टेन गर्नको लागि पिसिटीमा गइसकेको पानी अथवा आयोन्सहरूलाई फेरि रिएब्जर्ब गरेर हाम्रो बडी प्लाज्मामा लान्छ। जस्तै यहाँबाट पिसिटीमा के के हुन्छ त भन्ने दुईवटा कुरा हुन्छ। पिसिटीमा कुनै कुराहरू कम्प्लिट रिएब्जर्प्सन हुन्छ भनेको फिल्टरमा गइसकेको छ पुरै खिचेर हाम्रै बडीतिर ल्याउँछ। कुनै कुनै इन्कम्प्लिट रिएब्जर्प्सन हुन्छ। जस्तै कम्प्लिट रिएब्जर्प्सन भनेको पिसिटीमा भएका सबै हाम्रो बडीमा चाहिने कुराहरू चाहिँ ब्याक ल्याउँछ हाम्रो शरीरमा। तिनीहरूमा के के पर्छन् भने एमिनो एसिड्स। एमिनो एसिड्स हाम्रो फिल्ट्रेटबाट बाहिर जान दिँदैन। It is completely reabsorb from PCT towards blood plasma. Blood प्लाज्मामा अर्थात् हाम्रो बडीमै ल्याउँछ, बाहिर जान दिँदैन। र दोस्रो कुरा भनेको यहाँबाट ग्लुकोज, ग्लुकोज पनि बाहिर जान दिँदैन। र तेस्रो कुरा भनेको भिटामिन्स, यिनीहरू भनेको 100% रिएब्जर्ब हुन्छ, 100% रिएब्जर्ब। र इन्कम्प्लिट रिएब्जर्प्सनमा के हुन्छ त भने इन्कम्प्लिट रिएब्जर्प्सनमा भनेको यहाँबाट 60 देखि 80% सम्म वाटरहरू रिएब्जर्ब हुन्छ बडीमा, वाटर रिएब्जर्ब हुन्छ र अन्नेसेसरी वाटर मात्रै फिल्ट्रेटमा बाँकी रहन्छ। सो पिसिटीमा कम्प्लिट रिएब्जर्प्सन हुने कुरा भनेको एमिनो एसिड्स, ग्लुकोज र भिटामिन्सहरू। इन्कम्प्लिट रिएब्जर्प्सन हुने भनेको 60 to 80% water, अर्थात् 60 देखि 80% सम्म मात्रै वाटरहरू रिएब्जर्ब भएर बडीमा आउँछन् र हाम्रो बडीमा डिहाइड्रेसन हुन दिँदैन, चाहिने कुराहरू एमिनो एसिड्स, ग्लुकोज, भिटामिन्सहरूको कमी हुन दिँदैन। र एउटा कुरा रहेको छ रेनल थ्रेसोल्ड फर ग्लुकोज भन्छ। Renal threshold for glucose is भनौँ भने 180 मिलिग्राम पर डिएल भनेको रेनल थ्रेसोल्ड फर ग्लुकोज भन्नाले यदि हाम्रो ब्लडमा ग्लुकोजको कति लेभल भयो भने चाहिँ युरिनमा पनि ग्लुकोज देख्न थालिन्छ अथवा डायबिटिजको शङ्का गर्न थालिन्छ त भन्दाखेरि जब हाम्रो ब्लड 1 ml ब्लडमा 180 मिलिग्राम ग्लुकोज हुन थाल्छ, त्यति बेला मात्रै यहाँबाट कम्प्लिट रिएब्जर्प्सन हुन छोड्छ ग्लुकोजको र युरिनमा देखिन थाल्छ। त्यसैले renal threshold for glucose is भनौँ भने 180 milligram per deciliter. So complete reabsorption हुने कुरा भनेको एमिनो एसिड्स, ग्लुकोज र भिटामिन्स। सर्टमा हामीले एजी भेट भनेर सम्झिन सक्छौँ, एजी भेटनरी भनेर, A for amino acids, G for glucose and vet for vitamins. Amino acids, glucose and vitamins complete reabsorption. Incomplete रिएब्जर्प्सनमा 60 to 80% of water हुन्छ। कसरी रिएब्जर्ब हुन्छ भन्ने कुरा हुनसक्छ। जस्तै यहाँनिर पिसिटीको वरिपरि क्यापिलरिजको झुप्पै झुप्पा हुन्छ, क्यापिलरिज हुन्छन्, यसरी बसिरहेको हुन्छ र यही क्यापिलरिजमा थ्रु डिफ्युजन, डिफ्युजनको माध्यमबाट through diffusion they are reabsorbed back. Reabsorbed back into plasma. र यो क्यापिलरिजको नाम हो पेरिट्युबुलर क्यापिलरिज। यही पेरिट्युबुलर क्यापिलरिज डिसिटीको वरिपरि पनि हुने गर्छ। So the capillaries present around the PCT and DCT is called peritubular capillaries. र योदेखि बाहेक एउटा स्पेसल क्यापिलरिजको नाम हुन्छ, त्यसलाई भासा रेक्टा भनेर भन्ने गरिन्छ। भासा RECTA, भासा रेक्टा। यो भासा रेक्टा के को ब्रान्च हो भन्ने कुरा हुनसक्छ। जस्तै यो इफिरेन्ट आर्ट्रियोल भयो, यो इफिरेन्ट आर्ट्रियोल लुप अफ हेन्लेको वरिपरि आएर एउटा क्यापिलरिजको झुप्पा बनाउँछ र त्यही क्यापिलरिजको झुप्पालाई कलेक्सन अफ that क्यापिलरिजलाई के भन्छ त भन्दाखेरि भासा रेक्टा भन्ने गरिन्छ।
ल, त्यसो भने भासा रेक्टा भनेको कहाँबाट आयो भनेर सोध्न सक्छ। Vasa recta is a branch of efferent arteriole थाहा पाउनु पर्यो। र के को अराउन्डमा भन्दाखेरि लुप अफ हेन्लेको अराउन्डमा। के को लागि भन्दाखेरि एक्सचेन्जको लागि, ट्युबुलर रिएब्जर्प्सन र ट्युबुलर सेक्रेसनको लागि। त्यसै अब यसरी जान्दाखेरि हामीले पिसिटीसम्म के जान्यौँ भन्दाखेरि कम्प्लिट रिएब्जर्प्सन हुने कुरा एजी भेट सार्नु, एमिनो एसिड्स, ग्लुकोज र भिटामिन्सहरू। इन्कम्प्लिट रिएब्जर्प्सनमा 60 to 80% of water. ल, यसलाई सारिहालौँ त। अनि लुप अफ हेन्लेको बारेमा कुरा गर्नुपर्छ। सो त्यो अब भासा रेक्टा यहाँबाट इफिरेन्ट आर्टेरियलको ब्रान्च लुप अफ हेन्लेको अगाडि पछाडिपट्टि सब आइसकेको छ। र मैले अघिल्लो मेरो भिडियोमा के भनेको छु त भन्दाखेरि
Descending loop of Henle is permeable to भनेर वाटर भनेको थिएँ र ascending loop of Henle is permeable to ions. यो is permeable to water. Descending loop of Henle is permeable to water and ascending loop of Henle is permeable to ions अथवा salts हो। र यहाँबाट यदि केही कथन हाम्रो बडीमा अझै पनि वाटरको लेभल कम भइरहेछ भने यहाँबाट हाम्रो बडी प्लाज्मामा अथवा ब्लड प्लाज्मामा वाटर जान्छ र यहाँबाट आयन्सहरू जान्छ थ्रु भनौँ भने भासा रेक्टाको मद्दतबाट। र त्यसै गरी अब आयो डिसिटी। डिसिटीको वरिपरि अघि नै भनिसकेँ क्यापिलरिजको ग्रुप हुन्छ र त्यो क्यापिलरिजको ग्रुपलाई पेरिट्युबुलर क्यापिलरिज भनेर भनिन्छ। Peritubular capillaries. Peritubular capillaries is present around PCT as well as DCT. र यो डिसिटीमा DCT is glandular in nature, मैले मेरो नेफ्रोनको भिडियोमा भनेको थिएँ नेफ्रोनको टपिकमा। र यसमा सुप्रारेनल ग्ल्यान्ड अथवा एड्रिनल ग्ल्यान्डले एउटा हर्मोन निकाल्छ जसको नाम एल्डोस्टेरोन हो। र यसपछि भनेको अर्को पिट्युटरी ग्ल्यान्डले एडिएच अथवा एन्टिड्युरेटिक हर्मोन भन्ने निकाल्छ। यो दुईटै हर्मोन आएर डिसिटीमा एक्ट गर्छन् र के गर्छन् त भन्दाखेरि यदि कुनै पनि बेलामा एनए प्लस अथवा सोडियम आयन हाम्रो फिल्ट्रेटमा गएको छ भने यो सोडियम आयन हाम्रो बडीमा अत्यन्तै इम्पोर्टेन्ट हुन्छ र सोडियम आयनको कमी भयो भने एल्डोस्टेरोन हर्मोनले फिल्ट्रेटबाट यो सोडियम आयनलाई बडी प्लाज्मामा लान्छ, बडी प्लाज्मामा। And this sodium ion is responsible for भनेर नर्भ इम्पल्स कन्डक्सन। हाम्रो बडीमा नर्भ इम्पल्स कन्डक्सन गर्नको लागि सोडियम आयन चाहिन्छ।
र यहाँनिर त्यो गर्ने काम कसले गर्छ त भन्दाखेरि एल्डोस्टेरोन। त्यसै गरी पिट्युटरी ग्ल्यान्डले सेक्रेट गरेको एन्टिड्युरेटिक हर्मोन अथवा एडिएचले यहाँनिर युरिनको कन्सन्ट्रेसन मेन्टेन गर्ने काम गर्छ। It maintains the concentration of urine भन्छ। अथवा पानी कम भएको बेलामा अझै पनि यहाँबाट पनि यत्रो पानी लिँदा, यहाँबाट पनि पानी लिँदाखेरि अझै पनि हाम्रो बडीमा डिहाइड्रेसनै भइराखिरहेको छ भने यहाँबाट एडिएचले फेरि वाटर हाम्रो बडीमा लगेर हाम्रो डिहाइड्रेसन कन्डिसनलाई मेन्टेन गर्ने काम गर्दछ। यहाँबाट सोडियम आयन पनि बडी प्लाज्मामा लग्यो र यसरी यहाँबाट ट्युबुलर रियाब्जर्प्सन हुने भनेको कुरा के के रहेछ त भन्दाखेरि water with the help of pituitary hormone called antidiuretic hormone and the hormone of adrenal gland called aldosterone hormone. So aldosterone hormone र एडिएचको मद्दतबाट ट्युबुलर रियाब्जर्प्सन हुँदो रहेछ सोडियम आयन र वाटरको इन डिसिटी। एन्ड मैले अघि एकचोटि भने collecting duct is not a part of nephron, it is a part of uriniferous tubules. र एकचोटि यहाँबाट अब आइसकेको फिल्ट्रेट कलेक्टिङ डक्टमा आइसकेपछि त्यसलाई युरिन भनेर भनिन्छ। तर अझै पनि हामीले ट्युबुलर रियाब्जर्प्सनको बारेमा मात्रै भन्यौँ, ट्युबुलर सेक्रेसनको बारेमा भनेका छैनौँ। भनेको मतलब
यति गरिसक्दाखेरि हाम्रो बडीमा चाहिएका कुराहरू
फिल्ट्रेटबाट सबै कुराहरू गएन, चाहिने कुराहरू हाम्रो बडीमा आइसकेको छ। नचाहिने कुराहरू जस्तै creatinine, hippuric acid, hydrogen, ammonia, urea यस्ता कुराहरू हाम्रो बडीमा अझै छ भने त्यसले हाम्रो बडीलाई नराम्रो काम गर्छ, नराम्ररी इफेक्ट पुर्याउँछ। त्यस्तो इफेक्टबाट बाँच्नको लागि सबै कुरा यहाँबाट छानिएन भने ब्लडमा छ भने ब्लडबाट सिधै पिसिटी डिसिटीभित्र हालिदिन्छ हाम्रो शरीरले र त्यो प्रोसेसको नाम हो ट्युबुलर सेक्रेसन। नाममै सबै कुरा छ। ट्युबुलर भनेको यो रेनल ट्युबुल्सको पार्ट्सहरू, यिनीहरू पिसिटी, लुप अफ हेन्ले, डिसिटी र कलेक्टिङ डक्टहरू। र सेक्रेसन भनेको ब्लड प्लाज्माबाट सिधै यिनीहरूमा हालिदिएर पिसाब बनाएर बाहिर निकाल्ने। र यहाँनिर पिसिटीमा ट्युबुलर सेक्रेसन के के हुन्छ त भनेर पनि सम्झिनुपर्छ। यसमा पिसिटीमा सम्झिनु पर्यो भने एट the rate छाप युरिया भनेर सम्झिने, सिएचएचएपी छाप युआरए युरिया सजिलो हुन्छ। यो C for creatinine, CREATININE creatinine. यो एच भनेको हाइड्रोजन आयन, यो अर्को एच भनेको हिप्पुरिक एसिड, यो ए भनेको एमोनिया र युरिया। यिनीहरू सबै कुरा कहाँबाट हाम्रो ब्लडमा अझै पनि यस्ता कुराहरू छन् फिल्टरमा मिसेका छैनन् भने पिसिटीमा सिधै पेरिट्युबुलर क्यापिलरिजको मद्दतबाट यिनीहरू कुराहरूलाई फिल्टर बनाएर पिसाबमा निकाल्न सकिन्छ। त्यसैले सम्झिने तरिका छाप युरिया, सिएचएचएपी छाप urea, C for creatinine, hydrogen ion, hippuric acid and ammonia and urea, these are secreted through PCT. त्यसै गरी डिसिटीबाट पनि केही केही कुराहरू सेक्रेट हुन्छ र त्यो सेक्रेट हुने नाम रहेको छ बिपिएच। सम्झिनुहोस् आजदेखि BPH, B for bicarbonate ions, P for potassium र H for hydrogen ion. Hydrogen ion is secreted through both PCT and DCT. So please copy this. धेरै इम्पोर्टेन्ट हो। दुई तिनचोटि मात्र होइन, कतिचोटि यिनीहरू सोधिसकेको छ। पोटासियम त which of the following ion is excreted through our kidney भनेर सोधेको थियो एकचोटि। Potassium, sodium, calcium something something राखेर जो सेक्रेसनमा हुने पोटासियम रहेछ। यसरी हाम्रो बडीमा यहाँबाट ब्लड आएको थियो रेनल आर्ट्रियलमा, त्यहाँबाट ग्लोमेरुलस हुँदै छानिएर फिल्ट्रेटमा गयो। त्यहाँबाट राम्रा राम्रा कुराहरू पनि गएको थियो हाम्रो बडीमा चाहिने भने ट्युबुलर रियाब्जर्प्सनको मद्दतबाट यहाँबाट गइसकेको कुराहरू हाम्रो बडीमा फेरि फिर्ता ल्याइयो र केही केही कुराहरू हाम्रो बडीमा नचाहिने थियो जस्तै creatinine, hippuric acid, bicarbonate ion, potassium ion, यिनीहरू कुराहरूलाई ट्युबुलर सेक्रेसनको मद्दतबाट हाम्रो ब्लडबाट नेफ्रोनको पार्ट्समा हालिदिउँ र त्यहाँबाट अन्तिममा कलेक्टिङ डक्टबाट बाहिर पिसाब बनेर निस्क्यो। सो युरिन फर्मेसनमा यी तिनवटा प्रोसेस रहेको छन्, अल्ट्राफिल्ट्रेसन, ट्युबुलर रियाब्जर्प्सन र ट्युबुलर सेक्रेसन। यसरी सबै कुरा हुन्छ। सो ट्युबुलर सेक्रेसनको बिपिएच फर डिसिटी एन्ड छापा युरिया फर पिसिटी, यिनीहरू लेख्नुहोस्, कपी this र यहाँबाट क्वेसनहरू प्रशस्त पर्छ।
र अन्तिममा सम्झिनुहोस् आजदेखि कम्प्लिट रिएब्जर्प्सन पिसिटीमा AG weight, incomplete reabsorption 60-20% water। र यसरी नै ट्युबुलर रिएब्जर्प्सन, ट्युबुलर सेक्रेसन, अल्ट्राफिल्ट्रेसनको तिनवटा प्रेसरको नामहरू के को कारणले आउँछ सबै भनेर आजको टपिक म युरिन फर्मेसन यही सकाउँछु। र म नेक्स्ट भिडियो एक्सक्रेटरी प्रोडक्ट्स, हाम्रो बडीबाट बाहिर निस्किने एक्सक्रेटरी प्रोडक्ट्सहरू के के छन्, कस्तो कस्तो हुन्छन् र एक्सक्रेटरी अर्ग्यान्सहरू कहाँबाट, कुन फाइलमबाट, इन्भर्टिब्रेटको कुन फाइलमबाट देखा पर्न थालेको यो एनिमल्समा, तिनीहरू लिएर आउनेछु। So see you next time. म नेक्स्ट टाइममा तिनीहरू टपिकहरूलाई इन्क्लुड गर्नेछु। र don't forget to subscribe, keep loving, keep motivating. Thank you.